Greatest gift from Allah to be in the last Prophet Ummah, Salatullah wa salamullah ala al-hadi Rasulillah.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, व्रत अर्थात् रोजाका महत्वहरू यो उपासनाहरूमध्ये एउटा महत्त्वपूर्ण उपासना हो र विशेष गरी रमजान महिनाको व्रत यो इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार अल्लाहले उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। इस्लामको एउटा पिलर अर्थात् इस्लामको एउटा थाम हो यो रमजान महिनाको व्रत। र रमजान महिनाको व्रत र त्यो रमजान महिनालाई विशेषित रूपले अल्लाहले पवित्र ग्रन्थ कुरआनमा त्यसको महत्व अरू अन्य महिनाको तुलनामा त्यसको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ, बताउनु भएको छ अल्लाहले कि शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरआन हुदल लिन्नास व बय्यिनातिन मिनल हुदा वल फुरकान। रमजानको महिना त्यो महिना हो जुन महिनामा पवित्र ग्रन्थ एउटा निर्णायक किताब अल्लाहले आकाशबाट अवतरित गर्नुभयो, उतार्नु भएको छ। त्यो किताब जसले सम्पूर्ण मानिसहरूको, जुन चाहिँ सम्पूर्ण मानिसहरूको लागि पूर्ण रूपले एउटा मार्गदर्शक हो, त्यो किताब यसै पवित्र रमजानको महिनामा अवतरित भएको छ। र यो रमजान महिनाको विषयमा अल्लाहले भन्नुभयो कि जसले यस महिनालाई पाओस् यस महिनाको व्रत बसोस्। र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि इस्लामका आधारहरू पाँचवटा छन्, तीमध्ये एउटालाई बताउनु भयो कि रमजान महिनाको व्रत बस्नु। रमजान महिना आउने बित्तिकै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इजा दखल शहर रमजान फुतिहत अबवाबुल जन्नह व गुल्लिकत अबवाबु जहन्नम, कि रमजान महिना आउने बित्तिकै स्वर्गका ढोकाहरू अल्लाहले खोलिदिनुहुन्छ, अर्थात् स्वर्गका आठैवटा ढोकाहरू खोलिनेछन्, खोलिन्छ र यसै गरी नरकका सबै ढोकाहरू बन्द पनि गरिन्छ। यो महिनाको यति महत्त्व दर्शाउँदै र त्यस महिनाको व्रत बस्नु चाहिँ अनिवार्य हो। र व्रतधारीहरू अर्थात् व्रत बस्नेहरूको लागि विशेष अल्लाहले स्वर्गमा एउटा ढोकालाई खास गरिदिनु भएको छ। स्वर्गका आठैवटा ढोकामा एउटा ढोकाको नाम हो रैयान। स्वर्गमा रैयान भन्ने ढोकाबाट स्वर्गमा पस्ने अनुमति मात्र व्रतधारीहरूलाई हुनेछ। अल्लाहु अकबर। यति महत्त्वपूर्ण र विशेष तयारी अल्लाहले, विशेष आतिथ्यको रूपमा अल्लाहले व्रत बस्ने व्यक्तिहरूको लागि स्वर्गमा एउटा ढोका नै खास गरिदिनु भएको छ। त्यस ढोकाबाट पस्ने स्वर्गमा जाने व्रतधारीहरू बाहेक अरू कसैले पनि पाउँदैन। र यसै गरी व्रतको यति महत्त्व अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। यो हदिस कुदसीमा आएको छ कि अल्लाह तालाले भन्नुभएको छ कि कुल्लु अमल इब्ने आदम लह, कि मानिसले जुन पनि सत्कर्म पुण्य गर्छ त्यसको त्यसले पुण्य पाउँछ, त्यो निर्धारित पनि छ। 1 देखि 10 गुणा र 700 गुणासम्म त्यो आफ्नो कर्म अनुसार र त्यसको पूर्णता र त्यसको निस्वार्थता, त्यस कर्ममा मनको शुद्धता अनुसार त्यसले पाउनेछ। तर भन्नुभयो कि इल्ला सयाम, व्रत बाहेक, फइन्नहु ली, अल्लाहले भन्नुभएको छ कि किनकि व्रत चाहिँ व्यक्तिले मेरो लागि बसेको छ, मेरो भक्तले मेरो लागि व्रत बसेको छ, त्यसमा कुनै किसिमको खुल्दुली र कुनै किसिमको उसले कसैको लागि देखाउने प्रति गरेको छैन होला, त्यसले गर्दा अल्लाहले छैन। अल्लाहले भन्नुभएको व अना अजजी बिह, व्रतको पुण्य चाहिँ निर्धारित अल्लाहले पार्नु भएको छैन। भन्नुभएको छ कि मैले नै त्यसको पुण्य दिनेछु, त्यसको खुल्ला राख्नु भएको छ हैन।
भन्नाले व्रतको धेरै महत्त्व अल्लाहले बताउनु भएको छ कि व्रतको पुण्य अल्लाहले आफै दिनुहुन्छ, त्यसको पुण्य निर्धारित छैन कि 10 देखि 700 गुणासम्म त्यो त्यसैको बीचमा त्यो पाउनेछ, त्यस्तो छैन। बरु अल्लाहले त्यसको पुण्य खुल्ला राख्नुभएको छ, जति चाहे पनि अल्लाहले दिन सक्नुहुन्छ महाप्रलयको दिनमा। अल्लाह हामी सबैलाई व्रत बसेर त्यसैको निस्वार्थताको साथ व्रत बस्ने र अन्य व्रतहरू पनि बस्ने, अनिवार्य व्रत जुन रमजानको महिनाको व्रत हो र त्यसबाहेक जुन सुन्नत अर्थात् महत्त्वपूर्ण व्रत हुन् तिनीहरूलाई पनि बस्ने अल्लाह हामीलाई साहस देऊन्। जस्तै कि प्रत्येक महिनाको अरबीको हिसाबले 13, 14 र 15 तारिकको व्रत, यसै गरी प्रत्येक हप्तामा 2 दिन सोमबार र बिहिबारको व्रत, यसै गरी अरफाको दिनको व्रत, यसै गरी मुहर्रमको 2 दिनको व्रत 9 र 10 वा 10 र 11 को व्रत बस्नु यो उत्तम हो, अनिवार्य होइन। तर रमजान महिनाको व्रत बस्नु यो उत्तम हो। अल्लाह हामी सबैलाई व्रत बस्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।